तपाईँहरूको माध्यमदेखि र धेरैवटा यहाँनिर कम्प्लेनहरू त भइरहेछ, लागु औषधहरू यहाँ आवतजावत हुन्छ र मिरिकमा आउँछ भन्ने कुरो हामीले सुनि त रहेछौँ। र यो विषय लिएर म के भन्न चाहन्छु भने यहाँको अब एनजिओहरू, प्रत्येक नागरिकहरू र प्रत्येक एडमिनिस्ट्रेसन, प्रत्येक प्रशासनिक व्यवस्थाको मान्छेहरू अगाडि आएर यसलाई रोकथाम गर्नुपर्छ र यसको निम्ति हामीहरू उचित कदम उठाउनु लागि हामी तयारी छौँ। र पनि म अनुरोध गर्न चाहन्छु कि यहाँको मिरिक प्रशासन र एडमिनिस्ट्रेसनहरूलाई यो विषय लिएर राम्रोसँग निगरानी राखिदिने र यहाँको एनजिओहरू जति पनि संस्थाहरू छ उहाँहरू पनि यसको लागि अगाडि आइदिने र मिरिक नगरपालिकाद्वारा हामी एउटा ठोस कार्यक्रम गर्ने पक्षमा छौँ। तर अहिले अलिक रेनी सिजन भएकोले गर्दाखेरि हामीलाई उयस भइरहेछ र हामीहरू एउटा यो विषय लिएर जागरुक गर्नु लागि एउटा मञ्च रेडी गर्नु लागि चाहिँ हामी तयारी छौँ र यो कुरो रोकिनुपर्छ। यो कुरो समाजको लागि, हाम्रो लागि बहुतै हानिकारक भएर गइरहेछ। यो कुरो रोक्नुपर्छ र एउटा यहाँनिर यो विषय लिएर मिरिक नगरपालिकाको मात्र जिम्मेवारी नभएर, प्रशासनको मात्र जिम्मेवारी नभएर प्रत्येक नागरिक सिटिजनहरूको एउटा जिम्मेवारी हुन्छ र यसको निम्ति सबैलाई म आह्वान गर्न चाहन्छु, यस्तो किसिमको नराम्रो किसिमको केही छ भनेदेखि तपाईँहरूले पुलिस प्रशासनको मद्दत लिएर यसलाई रोकथाम गर्नुपर्छ। यो हाम्रो प्रत्येकको जिम्मेवारी हो र मिरिकमा यो किसिमको जुन किसिमको लागु पदार्थहरू आवतजावत भइरहेछ र हुँदैछ भन्ने कुरा सुनिँदैछ र यो कुरोलाई अवश्य रोक्नुपर्छ। र विशेष गरी म यो विषय लिएर मिरिकको प्रशासन विभागसँग पनि म त चाँडै नै वाद विवाद गर्नेछु। उहाँहरूसँग सरसल्लाह गरेर यो विषयलाई के किसिमको कदम उठाउनु पर्ने हामी अवश्य उठाएको हुन्छौँ।